नमस्कार, नवता न्युजमा यहाँहरूलाई स्वागत छ। म सृष्टि भट्टराई र यी हुन् आजका मुख्य समाचार। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले दिए राजीनामा। ललितपुर आगलागीमा मृत्यु हुनेको संख्या 3 पुग्यो। सुँगुरको मृगौला प्रत्यारोपण गर्ने पहिलो व्यक्तिको निधन। डडेलधुरामा दहमा डुबेकी साथीलाई निकाल्न जाँदा एक अर्की किशोरीको पनि डुबेर मृत्यु। भ्रिकुटी बोर्डिङमा पढ्न गएका बालकको मृत्यु। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले दिए राजीनामा। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले पदबाट राजीनामा दिएका छन्। यादवले सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा पत्र बुझाएका हुन्। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा गठन गरिएको सरकारमा विगत करिब 2 महिनादेखि म उपप्रधानमन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्दै आएकोमा वर्तमान विकसित राजनीतिक परिस्थितिमा सरकारमै रहेर सहकार्यलाई निरन्तरता दिन नसक्ने भएको हुँदा उक्त जिम्मेवारीबाट राजीनामा दिन चाहन्छु। आजसम्म तपाईँको नेतृत्वको सरकारमा रहेर सहकार्य गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु, उनले राजीनामा पत्रमा लेखेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष यादवसँगै सोही पार्टीका तर्फबाट वन राज्य मन्त्री बनेका दीपक कार्कीले पनि राजीनामा दिएका छन्। आफू अमेरिकामा रहेको बेला प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै पार्टी फुटाइदिएको यादवको आरोप छ। ललितपुर आगलागीमा मृत्यु हुनेको संख्या 3 पुग्यो। ललितपुर महानगरपालिका 17 स्थित बाफलमा आगलागीमा परेर गम्भीर घाइते भएकी रूपा गिरीको मृत्यु भएको छ। किस्ट अस्पताल नजिकैको टहरामा आगलागीमा परेर गम्भीर घाइते भएकी गिरीको गए राति किस्ट अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश सुवेदीले बताए। मोबिल स्टोर गरिएको टहरोमा गत वैशाख 23 गते आगलागी हुँदा सञ्जय गिरीका परिवारका 5 जना सदस्य घाइते भएका थिए। उनीहरूलाई उपचार गर्न ग्वार्को स्थित किस्ट अस्पताल लगिएको थियो। भोलिपल्ट रूपाका छोरीहरू 8 वर्षीय प्रिया र 3 वर्षीय एलिसा गिरीको मृत्यु भएको थियो। सुँगुरको मृगौला प्रत्यारोपण गर्ने पहिलो व्यक्तिको निधन। अनुवांशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गर्ने पहिलो व्यक्तिको शल्यक्रिया भएको 2 महिनापछि मृत्यु भएको छ। 62 वर्षीय रिचर्ड रिक्स लेम्यान मार्चमा शल्यक्रिया गर्नुअघि अन्तिम चरणको मृगौला रोगसँग लडिरहेका थिए। म्यासाचुसेट्स जेनरल अस्पताल MGH ले एक विज्ञप्तिमा रिचर्डको मृत्यु प्रत्यारोपणसँग सम्बन्धित छ भन्ने कुनै सङ्केत नभएको बताएको छ। सुँगुरबाट अन्य अङ्गहरू प्रत्यारोपण गर्ने धेरै प्रयासहरू असफल भइसकेका छन्। यद्यपि रिचर्डको शल्यक्रियालाई ऐतिहासिक कोसेढुङ्गाको रूपमा वर्णन गरिएको थियो। मृगौला रोगका अलावा रिचर्ड टाइप 2 मधुमेह र उच्च रक्तचापबाट पनि पीडित थिए। डडेलधुरामा दहमा डुबेकी साथीलाई निकाल्न खोज्दा अर्की किशोरीको पनि डुबेर मृत्यु। डडेलधुरामा नदीमा नुहाउन गएका 2 किशोरीको दहमा डुबेर मृत्यु भएको छ। गन्यापधुरा गाउँपालिका 2 कुँवर गाउँका नारद सार्कीकी 17 वर्षीय छोरी लक्ष्मी र सोही ठाउँका इन्द्रबहादुर मल्लकी 14 वर्षीय छोरी दिपाको नुहाउने क्रममा गहिरो दहमा डुबेर मृत्यु भएको हो। आइतबार दिउँसो गाउँ नजिकै रहेको खोलामा नुहाउने क्रममा दुवैको गहिरो दहमा डुब्दा उनीहरूको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक कुसुम नायकले भने। उनीहरूले शव पोस्टमार्टमको लागि डडेलधुरा अस्पताल डडेलधुरामा राखिएको जानकारी दिए। सुरुमा नुहाउने क्रममा लक्ष्मी गहिरो दहमा डुब्न पुगेकी थिइन्। उनलाई निकाल्ने क्रममा दिपा पनि डुबेकी इन्सपेक्टरले जानकारी दिए। भ्रिकुटी बोर्डिङमा पढ्न गएका बालकको मृत्यु। चितवनको भरतपुर महानगरपालिका 3 कमलनगरमा रहेको भ्रिकुटी बोर्डिङ स्कुलमा प्लेग्रुपमा पढ्ने 3 वर्षीय बालकको मृत्यु भएको छ। विद्यालयमा पढ्न गएका भरतपुर 11 का दिलीप गुप्ताका छोरा युवराज गुप्ताको आइतबार मृत्यु भएको हो। विद्यालयमा खेलिरहेका बालक अचानक बेहोस भएको र बेहोसपछि पानी खुवाएको विद्यालयले जनाएको छ। बेहोस भएका बालकलाई विद्यालयले उपचारका लागि चितवन मेडिकल कलेज पुर्याएको थियो। आकस्मिक कक्षमा उपचारका क्रममा आइतबार दिउँसो 12:30 बजे बालकको मृत्यु भएको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भोलि फेरि यही समयमा थप समाचारका साथ यहाँहरूको सामु उपस्थित हुनेछौँ। धन्यवाद।